नेपालको लामो राजनीतिक इतिहासलाई निहाल्ने हो भने विभिन्न कालखण्डमा विभिन्न भ्रष्टाचारका मुद्दाहरू बाहिर आएका छन्, विभिन्न प्रकरणहरू घटेका छन्। तिनै प्रकरणको कारणले गर्दाखेरि, तिनै भ्रष्टाचारको कारणले गर्दाखेरि आज हाम्रो देश यस्तो अवस्थामा आइपुगेको छ। नेपालको लामो राजनीतिक इतिहासमा विभिन्न दलहरू सत्तामा पुगेका छन्। विभिन्न दलहरू सत्ता साझेदारी गरिरहँदाखेरि उनीहरूले आफ्नो कालखण्डमा विभिन्न भ्रष्टाचारका काण्डहरू घटाएका छन्। यही क्रममा नेपाली कङ्ग्रेस सत्तामा गएको बेला उनले विभिन्न काण्डहरू मचाएको थियो भने एमाले सत्तामा गएको बेला उसले पनि विभिन्न काण्डहरू मचाएको थियो। त्यसैगरी अन्य दलहरू जस्तै माओवादी केन्द्रदेखि लिएर अन्य विभिन्न दलहरू छन्, तिनै दलहरूका शीर्ष नेताहरू प्रधानमन्त्री भइरहँदाखेरि अथवा सत्ता चलाइरहँदाखेरि उनीहरूले कुनै न कुनै बेला भ्रष्टाचारको काण्डहरू मचाएको हामीले फेरिस्त देख्दै आएका छौँ। यसरी हेर्दाखेरि कुनै पनि दलका कुनै पनि नेताहरू चोखो रहेका छैनन्। नेताहरू भ्रष्टाचारमा लिप्त भएकै कारणले गर्दाखेरि आज हाम्रो देश यो अवस्थामा पुगेको छ। आज हामी नेकपा एमालेको पालामा भएको जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचारको बारेमा चर्चा गर्दैछौँ। गिरिबन्धु टी स्टेटको बारेमा विभिन्न तौर तरिकाबाट चर्चा परिचर्चा हुन थालेको छ। नेकपा एमाले सत्तामा गइरहँदाखेरि उसले पनि विभिन्न प्रकरणहरू मचाएको थियो। विभिन्न घटनाहरूमध्येको एउटा निकै नै चर्चामा रहेको र निकै नै डरलाग्दो घटना भने गिरिबन्धु टी स्टेट प्रकरण हो। गिरिबन्धु टी स्टेट अथवा गिरिबन्धु टी स्टेट प्रकरणको बारेमा त तपाईँले सुन्दै आउनु भएको होला। नेकपा एमाले सरकारमा भएको बेला, प्रधानमन्त्री केपी शर्मा ओली भएको बेला गिरिबन्धु टी स्टेट प्रकरण चर्चामा आएको थियो। गिरिबन्धु टी स्टेट प्रकरण के हो, यसलाई कसरी बुझ्न सकिन्छ भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। यो प्रकरणमा नेकपा एमाले कसरी मुछिएको छ अथवा प्रत्यक्ष रूपमा केपी शर्मा ओली कसरी मुछिएका छन् भन्ने विषयवस्तुमा रहेर चर्चा परिचर्चा गर्दैछौँ। गिरिबन्धु टी स्टेट प्रकरणको छानबिन भयो भने नेकपा एमालेको तर्फबाट अथवा भनौँ केपी शर्मा ओलीलाई पनि धर्म सङ्कट पक्कै पर्ने देखिन्छ। आज हामी गिरिबन्धु टी स्टेट प्रकरणको बारेमा सरल र एकदमै सहज तरिकाबाट चर्चा परिचर्चा गर्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले सार्वजनिक रूपमा एउटा अभिव्यक्ति केही समय अगाडि दिनुभएको थियो। विभिन्न प्रकरणका फाइलहरू खोल्ने प्रचलन रहेको अवस्थामा उहाँले गिरिबन्धु टी स्टेट प्रकरणको पनि फाइल खोल्ने अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति पश्चात झस्किएका थिए केपी शर्मा ओली। जवाफमा केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई चुनौती नै दिनुभएको थियो। तपाईलाई फाइल खोल्नबाट कसले रोकेको छ? तपाई फाइल खोल्नुहोस्, ललिता निवासको बारेमा पनि फाइल खोल्नुहोस्, अन्य विभिन्न प्रकरणको बारेमा पनि फाइल खोल्नुहोस् र जेल पनि सँगसँगै जानुहोस्। यस्तो खालको अभिव्यक्ति उहाँले दिनुभएको थियो। साथसाथै 2053 सालमा 19 बिघा जमिन कमिसन खाएर बेच्न दिएको र 2060 सालमा करिब करिब 51 बिघा जमिन कमिसन खाएर बेच्न दिएको अवस्थाहरू थियो। त्यो विषयमा पनि छानबिन गर्नुहोस्। र हामीले त आफ्नो पालोमा केवल कानुन मात्रै बनाएका थियौँ, कानुन बनाउँदा कसैले कमिसन खान्छ भनेर प्रधानमन्त्री पुष्पकमल दाहालप्रति नै प्रति प्रश्न तेर्साएका थिए केपी शर्मा ओलीले। गिरिबन्धु टी स्टेट प्रकरण के हो, त्यहाँ कसरी घोटाला भयो, यो कुन प्रकारको कम्पनी हो, यसको इतिहासबारे बुझ्नका लागि हामीले करिब करिब 60 वर्ष अगाडिको 2021 सालमा स्थापित भएको भूमि सुधार ऐनको बारेमा चर्चा परिचर्चा अथवा बुझ्न जरुरी छ। भूमि सुधार ऐन आउनुभन्दा अगाडि नेपालमा विभिन्न ठाउँहरूमा जमिनदारहरू बस्थे। जमिनदारहरूले ठुलो रूपमा चाहिँ नि जमिनहरू हडपेर बसेको अवस्थाहरू थियो। भूमि सुधार ऐनले त्यो जमिनदारहरूप्रति लक्षित गरेर जमिनदारहरूले धेरैभन्दा धेरै जमिन आफ्नो पक्षमा राख्न नपाउने कानुन ल्याएको थियो। कुनै पनि व्यक्तिले तराईमा 28 बिघा जमिन मात्र राख्न पाउने, त्यस्तै काठमाडौँमा 58 रोपनी जग्गा जमिन मात्रै राख्न पाउने, त्यस्तै पहाडमा 96 रोपनी जग्गा जमिन मात्रै आफ्नो नाउँमा, व्यक्तिको नाउँमा राख्न पाउने भनेर त्यो खालको कानुनहरू ल्याएको थियो। त्यसै अन्तर्गत सोही कानुनले अर्को पाटोबाट पनि व्याख्या गरेको थियो, जस्तो कि कृषि उत्पादनका लागि, शैक्षिक संस्थाहरू खोल्नका लागि अथवा कुनै पनि विकासको मोडललाई अगाडि सारेर कुनै पनि राष्ट्रको हितमा हुने खालका कल कारखानाहरू खोल्नका लागि भने नेपाल सरकारले तोकेको हदबन्दी भन्दा माथि जग्गा जमिन राख्न पाउने भनेर त्यो स्वीकृति पनि त्यही कानुनले दिएको थियो। सोही कानुन आउनुभन्दा एक वर्ष अगाडि यानि कि विक्रम सम्वत 2020 सालमा प्रेमप्रसाद गिरी, कृष्ण गिरी र त्रिलोचन गिरीले विशेष रूपमा चाहिँ गिरिबन्धु टी स्टेट नामको कम्पनी दर्ता गराएका थिए। झापाको बिर्तामोड छेउमा रहेको त्यो जग्गा लगभग 343 बिघा 19 कट्ठा जमिनमा चिया खेती गर्ने भनेर अनुमति पनि प्राप्त गरेका थिए। त्यस जग्गा जमिनमा चिया खेती भन्दा अन्य कुनै पनि प्रयोजनका लागि त्यो जग्गा जमिन प्रयोग गर्न पाइने थिएन। अहिले राजमार्गसँग जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा जमिनको भाउ आकाश चुलिएको छ। गिरिबन्धु टी स्टेटका मालिकहरूले गिरिबन्धु टी स्टेटका जग्गा जमिनहरूलाई विभिन्न चरण चरणमा अन्य प्रयोजनका लागि पनि बिक्री गर्दै आएका छन्, अन्य प्रयोजनका लागि पनि प्रयोग गर्न दिँदै आएका छन्, जुन गैर कानुनी रूपमा यो काम भइरहेको छ। यो टी स्टेटको केही भागहरूमा लामो समयदेखि बस पार्कहरू सञ्चालनमा आइरहेका छन्। केपी शर्मा ओलीले भने जस्तै 53 सालमा गिरिबन्धु टी स्टेटका जग्गा जमिनहरू किनबेच गर्नका लागि छुट दिएको, कमिसन खाएर बिक्री वितरण गर्न दिएको, त्यस्तै 60 सालमा पनि दिएको भन्ने कुरा जुन गर्नुभएको थियो, त्यो लामो समयदेखि नै त्यो जग्गाहरू चाहिँ अन्य प्रयोजनका लागि दिने, सट्टापट्टा गर्नका लागि दिने, त्यस्तै कमिसन खाएर अन्य प्रयोजनमा सञ्चालन गर्नका लागि दिने भन्ने कुरा चाहिँ पुष्टि पनि हुन्छ। अब केपी शर्मा ओलीको पालामा कस्ता खालका त्रुटिहरू भए? केपी शर्मा ओलीको पालामा गिरिबन्धुसँग सम्बन्धित रहेका कानुनहरू कसरी पारित गरियो? केपी शर्मा ओली गिरिबन्धु टी स्टेटसँग कसरी प्रत्यक्ष रूपमा जोडिएका छन्? अब त्यतातिर चर्चा गरौँ। 2053 सालमा शेरबहादुर देउबा प्रधानमन्त्री थिए भने 2060 सालमा सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री थिए। उनीहरूकै बेलामा अथवा उनीहरू सत्तामा भएको बेलामा गिरिबन्धु टी स्टेटका जग्गाहरू चाहिँ अन्य प्रयोजनका लागि कमिसन खाएर दिएको पुष्टि भएको छ। जब माओवादी र एमालेको दुई तिहाईको सरकार बनेको थियो 2076 सालमा, त्यस बेला केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले गिरिबन्धु टी स्टेटका जग्गा जमिनलाई कानुन बमोजिम नै सट्टापट्टा गर्न पाइने, कानुन बमोजिम नै त्यसलाई बिक्री वितरण गर्न पाइने, कानुन बमोजिम नै त्यसलाई अन्य प्रयोजनका लागि दिन पाउने खालको कानुन नै पारित गरेर त्यो बाटो खुलाइदिएका थिए। यसरी हेर्दाखेरि यो स्पष्ट रूपमा सबैभन्दा ठुलो नीतिगत भ्रष्टाचार रहेको पुष्टि हुन्छ। त्यो बेलामा केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा संसदमा पेलेरै दुई तिहाईका सांसदहरूले यो कानुन पारित गरेका थिए। जुन कानुन केपी शर्मा ओलीको पालामा पारित भयो, त्यही कानुनलाई 2078 सालमा वैशाख 13 गते केपी शर्मा ओलीकै नेतृत्वमा मन्त्री परिषदकै निर्णयबाट गिरिबन्धु टी स्टेटको जग्गालाई प्रत्यक्ष रूपमा साट्न पाउने, प्रत्यक्ष रूपमा सट्टापट्टा गर्न पाउने भनेर तोकेर नै मन्त्री परिषदले निर्णय गर्यो। अर्थात् जुन कानुन केपी शर्मा ओलीले बनाए त्यही कानुनको प्रयोजन भने केपी शर्मा ओलीकै पालामा 2078 साल वैशाख 13 गते नै भएको थियो। केपी शर्मा ओलीले अर्को चतुराई काम पनि के गरे भन्नुहुन्छ भने त्यो अरबौं रुपैयाँ पर्ने गिरिबन्धु टी स्टेटको जग्गा जमिन जति पनि छ चिया खेतीको लागि राखिएको लगभग 343 बिघा जग्गा, त्यो जग्गालाई साटेर अन्य कोशी प्रदेशभित्र रहेका अन्य सस्तो मस्तो ठाउँमा रहेका जग्गा जमिन त्यति नै मात्रका जग्गा जमिनमा त्यो चिया खेती सार्ने, तर त्यो अमूल्य जग्गा जमिन जुन बिर्तामोडमा रहेको छ, गिरिबन्धु टी स्टेट रहेको छ, त्यो जग्गा जमिन चाहिँ अन्य प्रयोजनका लागि राख्ने, जस्तो कि त्यसलाई किनबेच गर्न पनि पाइयो, त्यसलाई प्लटिङ गर्न पनि पाइयो, त्यसलाई अन्य प्रयोजनमा बस पार्क बनाउनका लागि दिन पनि पाइयो, अन्य ठुल्ठुलो बिल्डिङहरू बनाउन दिन पनि पाइयो, जे गर्न पनि पाइयो। तर त्यसकै सट्टोमा चिया बगान चाहिँ कहाँ बनाउने भन्नुहुन्छ भने अन्य कोशी प्रदेशमा रहेका जति पनि विकट ठाउँमा रहेका जग्गा जमिनहरू छन् त्यति नै मात्रामा, त्यति नै लगभग 343 बिघा नै जमिनमा चाहिँ नि त्यो चिया बगानहरू गर्ने, अनि त्यो जुन चिया बगान भइरहेको जग्गा जमिन छ त्यसलाई चाहिँ विशेष रूपमा चाहिँ अन्य प्रयोजनका लागि प्रयोग गर्न पाउने, ठुल्ठुला व्यापारीहरूले अन्य प्रयोजनका लागि प्रयोग गर्न पाउने भनेर त्यो चिया बगान नै सार्ने निर्णय पनि केपी शर्मा ओलीकै पालामा भएको थियो। सरकारले गरेको सो निर्णयलाई उल्टाउनका लागि, सरकारले गरेको त्यो निर्णय गैरकानुनी छ भन्ने हेतुका साथ अधिवक्ता ओम प्रकाश आर्यलले सरकार विरुद्ध रिट पनि दर्ता गरेका थिए। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न पाइने छैन भनेर निर्णय त सुनाइसकेको छ, तर अझैसम्म पनि यो प्रकरणको फाइल भने खुलिसकेको छैन। यो प्रकरणको फाइल खोल्ने हो भने के केपी शर्मा ओलीले कमिसन खाएर त्यो कानुन बनाउन लगाएका थिए भन्ने जुन प्रश्न अड्किरहेको छ, त्यो प्रश्नको पनि पूर्ण रूपमा उत्तर मिल्ने नै थियो। केपी शर्मा ओली भन्दा अगाडिका जति पनि सरकारहरू बने, जस्तै कि 53 सालमा, 60 सालमा जति पनि सरकारहरू बने, ती सरकारहरू बनेको अवस्थामा पनि कानुन विपरीत नै सट्टापट्टा गर्नका लागि र अन्य जति पनि प्रयोजनहरू छन् ती प्रयोजनका लागि त्यो खालको चाहिँ नि जग्गाहरू जति पनि थिए त्यो जग्गालाई प्रयोग गर्न पाइने भनेर कानुन विपरीत नै खुलस्त रूपमा गरेको देख्न सकिन्छ। 2021 सालमा बनेको भूमि सुधार ऐन अन्तर्गत व्यक्तिको नाउँमा, व्यक्तिको हातमा यति यति जग्गाहरू मात्र राख्न पाइने भनेर जुन तोकिएको छ, त्योभन्दा बढी जग्गाहरू चाहिँ व्यक्तिहरूले हडपेको र अन्य प्रयोजनमा प्रयोग गरेको देखियो। चरण चरणमा त्यो गर्दै आएको देखियो। गिरिबन्धु टी स्टेट क्षेत्रमा काम गर्ने जति पनि श्रमिकहरू छन्, जो ज्यालामा काम गर्छन्, जो तलबमा काम गर्छन्, ती व्यक्तिहरूले अहिलेसम्म लगभग लगभग 60 दिनदेखि यता कुनै पनि पारिश्रमिक प्राप्त गर्न सकिरहेका छैनन्। उनीहरूलाई कुनै पनि काम गरेको पारिश्रमिक दिइएको छैन। अहिले यो अवस्थामा लथालिङ्ग अवस्थामा रहेको छ। सरकार कानमा तेल हालेर बसेको अवस्था छ। यसरी हेर्दाखेरि गिरिबन्धु टी स्टेटमा जति पनि जग्गाहरू थिए, जुन जग्गा अहिले सुनको मूल्यमा स्थापित भएको छ, ती जग्गाहरूलाई कसरी व्यापारीहरूले, राजनीतिज्ञहरूले र अन्य व्यक्तिहरूले, भूमाफियाहरूले कसरी मिलिजुली कानुन बनाएर, मिलिजुली कानुन संशोधन गरेर, मिलिजुली त्यो जग्गालाई चाहिँ सट्टापट्टा गर्ने प्रयोजनमा अगाडि बढाएर बरु विकट ठाउँमा चिया बगान खेती गर्नुपर्छ भनेर जसरी जग्गाहरू सार्ने प्रपञ्च रचिएको छ, लामो समयदेखि 53 सालदेखि, 60 सालदेखि अथवा त्योभन्दा अगाडिदेखि नै, किनभने गिरिबन्धु टी स्टेट भनेको त 2020 सालमा स्थापना भएको हो। त्यो भनेको लगभग लगभग 60 सालदेखि यता त्यहाँ धेरै चलखेलहरू भएको देखिन सकिन्छ। नेपालको सन्दर्भमा एउटा कानुन आउँछ, त्यो कानुनले एउटा मार्गनिर्देश गर्छ, त्यो कानुनले एउटा कृषिजन्य उत्पादनहरू गर्नुपर्छ, शैक्षिक क्षेत्रहरूको चाहिँ विकास गर्नुपर्छ, यति यति व्यक्तिले यति यति मात्र जग्गा हडप्न सक्छन्, यति यति व्यक्तिले त्यसको जग्गा राख्ने अधिकार त्यति मात्रै हुन्छ भनेर जुन एउटा किसिमको कानुनहरू अगाडि बढिरहेको छ, त्यो कानुनको पालना नगरिकन त्यो कानुनलाई अडचनको रूपमा लिएर व्यापारीहरूले, भूमाफियाहरूले, नेता नेतृत्वहरूले त्यसलाई चाहिँ नि मिसयुज गर्दै आएको देख्न सकिन्छ। गिरिबन्धु टी स्टेट भनेको चाहिँ के हो भन्नुहुन्छ भने गिरिबन्धु, गिरीहरू, गिरीको बन्धु दाजुभाइहरूले खोलेको एउटा कम्पनी भयो। त्यो कम्पनीमा चाहिँ विशेष रूपमा चिया खेती गर्न भनेर बनाइएको कम्पनी, चिया खेती गर्ने भनेर 343 बिघा 19 कट्ठा जमिन चाहिँ अन्य प्रयोजनका लागि, नाफाका लागि दिइयो, अथवा भनौँ चिया गर्ने भनेर ल्याइयो, चिया खेती गर्ने भनेर ल्याइयो, तर बस पार्क बनाउन दिइयो, अन्य विभिन्न प्रयोजनका लागि दिइयो, त्यसलाई सट्टापट्टा किनबेच गर्ने प्रपञ्च रचियो र विभिन्न चरण चरणमा नेताहरूलाई प्रलोभनमा पारेर, नेताहरूलाई किनेर भनौँ, त्यस्ता खालका कानुन नै बनाएर नीतिगत भ्रष्टाचार गरेको देखिएको छ। अब गिरिबन्धु टी स्टेटको फाइल खोल्छ कि खोल्दैनन्, गिरिबन्धु टी स्टेटमा को कस्ता व्यक्तिहरू मुछिएका छन्, कहिलेदेखि चाहिँ गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ हिनामिना हुन थालेको हो, गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा को कस्ता व्यक्तिहरू संलग्न भएका छन् भन्ने कुरा त अनुसन्धानबाट नै थाहा हुने कुरा हो। तर अनुसन्धान हुन्छ कि हुँदैन भन्ने विषयवस्तुको टुङ्गो अझै पनि लागिसकेको छैन। तपाईँलाई के लाग्छ, गिरिबन्धु टी स्टेट प्रकरणमा को कस्ता व्यक्तिहरू मुछिएका छन् र यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन, अनुसन्धान हुन्छ कि हुँदैन होला? कृपया आफ्नो प्रतिक्रिया राखिदिनु होला र अन्य भिडियोका साथ हामी फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।